सांसदको लोगो हिजो पनि थिएन, भोलि पनि नहुन सक्छ, तर बीचमा 2-4 दिन लाउँदैमा त्यसले ठुलो अर्थ राख्दैन। हामीसँग लोगो हुन्छ हुँदैन, झन्डा हुन्छ हुँदैन, त्यो ठुलो कुरा होइन। तर समाजको इज्जत, समाजको इमान, समाजको डिग्निटीको सवालमा कसैसँग कहीँ कतै सम्झौता हुँदैन। मेरो लागि संसदको माइक जतिको प्रिय हुनेछ त्योभन्दा बढी प्रिय चाहिँ माइतीघर मण्डलाका कार्यक्रमहरू हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म जुन पार्टीबाट प्रतिनिधित्व गरिरहेको छु त्यो पार्टीको एक नम्बर बुँदामा जे लेखिएको छ, पार्टीले जे कुरा बाचा गरेको छ, कहीँ कतै अलमल र ढलमल नगरिकन पार्टीले त्यसलाई अक्षरशः कार्यान्वयन गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी काठमाडौँको माइतीघर मण्डला मेरो जन्मस्थान हो, यो मेरो उद्गम स्थान हो। यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा चाहे सत्ता पक्ष हुँदै होस्, चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ। यो खालको ब्यानर लिएर हत्या भएका, बलात्कार भएका, मारेका, मारिएका मान्छेहरूको त्यो न्यायको लागि आजको समयमा पनि हामी यो ठाउँमा छौँ। आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरूले धेरै कुरा योभन्दा पहिला पनि बताइसक्नु भएको छ। काठमाडौँको माइतीघर मण्डला मेरो जन्मस्थान हो, यो मेरो उद्गम स्थान हो। यहाँबाट यही वृक्षको मुनिबाट चाहिँ हामी एउटा नयाँ एउटा राजनैतिक एउटा आन्दोलन, एउटा सामाजिक आन्दोलनको एउटा प्रारम्भ गरेको ठाउँ पनि हो। मेरो लागि संसदको माइक जतिको प्रिय हुनेछ त्योभन्दा बढी प्रिय चाहिँ माइतीघर मण्डलाका कार्यक्रमहरू हुनेछ। यो ठाउँले समाजलाई एउटा न्याय दिलाउने सन्दर्भमा, यो समाजलाई न्याय गर्ने सन्दर्भमा र न्यायको आवाज उठाउने सन्दर्भमा यो ठाउँले जे महत्त्व बोकेको छ, त्यसैले हलभित्र हुने कार्यक्रमभन्दा पहिला चाहिँ म बानेश्वर यो माइतीघर मण्डलामा हुने कार्यक्रममा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। जुनसुकै भूमिकामा रहँदै गर्दा पनि यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा चाहे सत्ता पक्ष हुँदै होस्, चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, भोलि सरकारमा हुँदै गर्दा पनि यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ। आजको मितिमा पनि हामी यो खालको ब्यानर लिएर हत्या भएका, बलात्कार भएका, मारेका, मारिएका मान्छेहरूको त्यो न्यायको लागि आजको समयमा पनि हामी यो ठाउँमा छौँ। जातीय विभेद वा कुनै पनि खालको विभेदलाई हामी स्वीकार्न सक्दैनौँ भन्ने कुरा नेपालको संविधानले पनि बोल्छ, नेपालको समाजले पनि बोल्छ, अन्तर्राष्ट्रिय कानुन, सन्धि, महासन्धि वा जे जे नेपाल पक्ष राष्ट्र भएर जहाँ जहाँ हामीले हस्ताक्षर गरेका छौँ ती सबै कानुनले यो कुरालाई प्रमोट गर्दैन। तर त्यो नगर्दै गर्दा पनि आजको मितिमा पनि हामीले यो खालको हिंसा, यो खालको अत्याचार हामीले भोगिरहेका छौँ। हामी नयाँ परिवर्तनको एउटा सङ्घारमा उभिएका छौँ, देश परिवर्तनको एउटा सङ्घारमा छ। देश परिवर्तनको एउटा पक्षमा उभिँदै गर्दा आज यहीँबाट पनि हामी खबरदारी गर्न चाहन्छौँ। आज हामी बन्दै गरेको सरकारले यो उपेक्षामा उत्पीडनमा बनेका, पछाडि परेका वा म जो पार्टीबाट एउटा सदस्य बनेर जो पार्टीको म एउटा सदस्य बनेको छु त्यो पार्टीले पनि यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ, राख्ने छ र त्यो खबरदारी हिजो पनि थियो र भोलि पनि रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा र प्रिय मिडियाका साथीहरू मार्फत पनि म तपाईँको बिचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी हामीले यो अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेदका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ, भोलिको दिनमा पनि यस्ता दिवसहरू मनाउन नपर्ने गरी यो खालको पीडा र घृणाका प्लेकार्डहरू बोकेर फेरि पनि सडकमा आउन नपर्ने गरी राज्यले त्यो संयन्त्र बनाएर काम गर्नुपर्नेछ। आज जति पनि मैले यहाँ देखिरहेको छु, अग्रज नेताहरू देखिरहेको छु, हाम्रो समुदायको मुद्दालाई प्राथमिकतामा राखेर जिन्दगी यही तिलाञ्जली दिएर आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। सबै नेपालको दलित आन्दोलनमा त्यो सुरुवाती चरणदेखि अहिलेसम्म सबै योगदान र बलिदान गर्ने अग्रज पुस्ताप्रति हाम्रो सम्मान छ। राजनैतिक रूपमा हामी कुन बिन्दुबाट कहाँसम्म पुग्यौँ त्यो अलग विषय हो, तर यो घरको विषय हो, यो थरको विषय हो, यो एउटा समाजको विषय हो। तपाईँले देखाएको, तपाईँहरूले नै प्रारम्भ गरेको बाटोमा हिँड्दै गर्दा आज हामी यहाँसम्म पुगेका हौँ। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँले देखाएको।
बाटोमा हिँडेर हामी यहाँसम्म पुगेका हौँ भने हामीले हिँडेको बाटो कहीँ कतै अलमल पर्यो, कहीँ कतै ढलमल पर्यो भने भाइ हुनुको नाताले, छोरा हुनुको नाताले वा तपाईँको सपनाको पछिल्लो निरन्तरता हुनुको नाताले तपाईँले हामीलाई जति बेला पनि बताउन सक्नुहुनेछ र तपाईँबाट त्यो सुझाव को पनि हामीले अपेक्षा गरेका छौँ। सबै राजनैतिक दलमा लागेर योगदान र बलिदान गर्ने सबै नेतागणहरूलाई म हार्दिक श्रद्धा, हार्दिक सम्मान म टक्राउन चाहन्छु र शहीदहरूप्रति श्रद्धा सुमन म व्यक्त गर्न चाहन्छु। अबको केही समय पछाडिबाट केही दिनभित्रमा नयाँ संसद सुरु हुनेछ, नयाँ सरकार सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म जुन पार्टीबाट प्रतिनिधित्व गरिरहेको छु त्यो पार्टीको एक नम्बर बुँदामा जे लेखिएको छ, पार्टीले जे कुरा बाचा गरेको छ, कहीँ कतै अलमल र ढलमल नगरिकन पार्टीले त्यसलाई अक्षरशः कार्यान्वयन गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु। नभएको खण्डमा हाम्रो गर्नुपर्ने त्यो खबरदारी, हामीले गर्नुपर्ने उठाउनुपर्ने आवाजको विषयमा हिजोभन्दा आवाज चर्किएर जानेछ। मान्छेहरूले कहीँ कतै भनेका छन् सरकार पक्ष हुँदै गर्दा यो बोल्दैन कि मुद्दा उठ्दैन कि, होइन। चुनाव जितेकै भोलिपल्ट उनिसा विकको हत्या र बलात्कार भएको ठाउँमा पुगेर, गाउँमा पुगेर त्यहाँका सबैसँग सरकारवाला निकायसँग हामीले समन्वय गरेर आएका छौँ। मैले फेरि पनि भने सांसदको लोगो हिजो पनि थिएन, भोलि पनि नहुन सक्छ, तर बिचमा दुई चार दिन लाउँदैमा त्यसले ठुलो अर्थ राख्दैन। हामीसँग लोगो हुन्छ हुँदैन, झन्डा हुन्छ हुँदैन, त्यो ठुलो कुरा होइन। तर समाजको इज्जत, समाजको इमान, समाजको डिग्निटीको सवालमा कसैसँग कहीँ कतै सम्झौता हुँदैन, त्यो कहीँ पनि हुँदैन। हिजो हामीले माइतीघर मण्डलाबाट अभियान चलाउँदै गर्दा पनि हामी कुनै राजनैतिक दलको सदस्य थियौँ होला, आज पनि छौँ होला। तपाईँहरूले विभिन्न माध्यमबाट उठाउनु भएको छ। सबै नेतागणहरूलाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अबको संसदमा आदरणीय गणेश दाईहरू लगायतका अग्रज दाईहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा छत्रछायामा, उहाँहरूसँगको सहकार्यमा पनि अझै मुद्दालाई मजबुत बनाउने, बलियो बनाएर लिएर जाने कुरामा हामी जहिले पनि छलफलमै छौँ। अहिले पनि यहीँ दाईहरूसँग पनि म छलफल गर्दै थिएँ। विभिन्न यो संयुक्त यो दलित सङ्घर्ष समिति, यो राजनैतिक दलको एउटा जो फोरम छ, यो फोरममा बसेर एक दिन पनि छलफल गर्ने हामीलाई पनि रहर छ, ताकि तपाईँले बोकेको सपनालाई अब हामीले बोकेर लिएर जान पाऊँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो प्रतिकूल समयको बिचमा पनि यहाँसम्म आइदिनु भयो, सुन्ने र सुनाउने अरू सबैजनालाई म सम्मान टक्राउन चाहन्छु र आजको कार्यक्रम आयोजना गरेर यो खबरदारी गर्ने, एउटा दिवस मनाउने र संसारभरि उत्पीडनका विरुद्धमा आवाज बुलन्द पार्ने यो एउटा अभियानमा सबै अग्रज नेतागणहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र यस्ता खालका कार्यक्रम अझै बढी संयुक्त भइदिएको भए, एकीकृत भइदिएको भए र एक ठाउँमा भइदियो भने अझै आवाजको भोल्युम चाहिँ ठुलो हुनेछ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। फेरि पनि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा सबै शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई हृदयदेखि नै धन्यवाद टक्राउँछु। Thank you.
आज हामीले खास गरेर यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य भनेको साउथ अफ्रिकाको सार्पभिल्ले भन्ने सहरमा गोरा जातिहरूले काला जातिहरू खास गरेर रङ्गभेदको आन्दोलनमा निर्मम निहत्था जनतामाथि गोली चलाएर, शान्तिपूर्ण प्रदर्शनमाथि गोली चलाएर 69 जना मान्छेको हत्या गर्यो, थुप्रै सयौँ मान्छेहरू घाइते बनायो, हजारौँ मान्छे गिरफ्तार गर्यो। यो निर्मम हत्याकाण्ड सार्पभिल्लेको सम्झना पनि हो। त्यहाँ मानव अधिकारको हनन भएको थियो, आत्मसम्मानको लागि लडेका थिए, मानवता हनन भएको थियो, प्रजातन्त्र हनन भएको थियो। यी सबै कुराको सम्झना स्वरूप पक्ष राष्ट्र भएको नै नेपालमा हामीले यसलाई वर्षेनी मनाइरहेका छौँ र अहिले हामीले सडकमै आएर खबरदारीका साथ ध्यानाकर्षण सभा गर्दैछौँ। अहिले खास गरी यो अब पक्ष राष्ट्र नेपाल भएको कारणले पनि हामीले एकीकृत आन्दोलनको एकीकृत अभियानको सुरुवात पनि गर्छौँ। हामीले यसमा धेरै कुराहरू पनि जोडेका छौँ। खास गरेर परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिमा सरकार बन्दैछ। खास गरेर संविधानले दिएका अधिकारलाई एकीकृत कानुन निर्माण गर्ने पक्षमा समाजमा गएका थुप्रै घटनाहरू, निर्मला पन्तदेखि अहिलेसम्म इनिसा विकेसम्म भएका बलात्कार पछिका हत्या, किशोरीहरू महिलाहरूमाथि भएका, मधेसमा दलितहरूमाथि भएको अन्याय, पहाडमा पहाडी दलितहरूमाथि भएका अन्याय, त्यसपछि अत्याचार, शोषण, दमन, जातीय छुवाछुत र विभेदका अन्त्यको लागि पनि हामीले सशक्त एउटा आवाज उठाउनका लागि हामी यो सडकमा आएका छौँ र सडकबाट नै आजको अन्तर्राष्ट्रिय जातीय उन्मूलन दिवस मनाइरहेका छौँ।
तपाईँले यो जुन हरेक वर्ष मनाइन्छ होइन, हरेक वर्ष मनाइँदाखेरि चाहिँ यो चाहिँ सडकमै मात्र सीमित छ कि जस्तो देखिन्छ कि जुन जुन मागका साथ तपाईँहरू सडकमा आउनुहुन्छ, जुन आवाज उठाइरहनुहुन्छ होइन, त्यसमा चाहिँ कतिको चेन्ज देखिरहनु भएको छ तपाईँहरूले यो नेपालमा सुरुवात गरेदेखि अहिलेसम्म आउँदाखेरि?
होइन, केही भएको छैन भन्ने त होइन, तर त्यतिले पुगेन, त्यतिले पुगेन। अब जब दलितहरू उत्पीडित वर्ग, क्षेत्र, समुदायहरू, अझ खास गरी महिला, दलित, जनजाति, आदिवासी, मधेसी, थारूहरू यो जुन संविधानमा पछाडि परेका छन् नि, यो वर्ग सडकमा नआएर आफ्नो मतलब अधिकारको खोजी नगरेर पाइनेवाला पनि छैन। सामान्य ढङ्गले दया मायाको हिसाबले दिनेवाला छैनन्।
त्यसैले हामीले पनि सशक्त आन्दोलनको सुरुवाती अब गर्नुपर्छ र हामीले अब भोलिदेखि नै हामीले देशव्यापी रूपमा आम आन्दोलनको लागि पनि घोषणा गर्छौँ। भर्खरै पनि अस्ति हामीलाई अलिकति बढी झकझगाएको कुरा सार्पभिल्ले मात्रै छैन, नेपालमा यस्ता मेसेकर घटनाहरू थुप्रै भएका छन्। र दोस्रो कुरा चाहिँ अहिले आएर इनिसा विकको घटनाले पनि हामीलाई चाहिँ बढी एकीकृत आन्दोलनको आवश्यकता थर गरेको छ। हामीले यो सबै केन्द्रीकृत आन्दोलन बनाएर देशव्यापी रूपमा सशक्त आन्दोलन रूपमा जाने र न्यायको पक्षमा र पीडितलाई न्याय दिलाउने, दोषीलाई कारवाही गर्ने पक्षमा पनि हामीले आज यो सडकबाट आवाज उठाइरहेछौँ।